हजुरको बोलीमा कम्प्लेन छैन। यति मिठो बोलेको छ कि त्यो तराईमा बस्ने नेपालीले पनि यति राम्रो बोल्दैन क्या।
साँच्ची हो?
सिरियसली, सबैजना त्यो पाहाडकै त्यो सोच नि त। अब तपाईँले के भन्नुभयो त, भटिनी माथि बोलेको यस्तो झन् त्यो मिठो लाग्छ क्या, कति घुमाएर बोल्छ यस्तो नि हजुर। तर त्यो तर होइन, तराईतिरको तर भन्दा कन्फ्युज भयो क्या।
तल तल होइन के, तराईतिरको भन्नुहोस् न।
त्यही त।
तराई।
तराईतिरको पनि राम्रै हुन्छन् मुसार दाईहरू।
तर थोते दाई, मलाई त तराईतिरको नि मन पर्दैन। भन्नुपर्दाखेरि आफ्नै लेकतिरकै मन पर्छ किन हो कि, किनकि उहाँहरू के हावापानीले एकदम स्ट्रङ भएको हुन्छ नि, मलाई चाहिँ त्यस्तै मन पर्ने। तर गाउँले मान्छे हालो जोत्नु सक्नेवाला, खेती किसान लाउनु सक्नेवाला त्यस्तै मनपर्छ कि मलाई चाहिँ गाउँले केटै।
दुई हल गोरु त मैले
तर मैले कुरा चाहिँ राम्रो बोलेको छ है साथीहरू, नराम्रो बोल्यो शेर्पाले नभन्नुहोस्।
तपाईँले नराम्रो बोलेकै छैन क्या।
त्यही त नि, म त गाउँघरको मान्छे हो, सिधा सादा। अब डाइरेक्टली बोल्दा एउटा दुइटा मिस्टेक हुनसक्छ, तर मिस्टेक बोलेको चाहिँ होइन है।
मिस्टेक बोल्नु भएको छैन, राम्रो हो, आफ्नो इच्छा हो होइन। जसलाई त्यो भन्छ नि, त्यो बाबुआमाले पनि तँलाई मनपर्ने खोज भन्छ नि।
त्यो त हो।
भन्नुभएको रहेछ, हलो जोत्न सक्ने खोज्या रहेछ, खोजेको रहेछ भन्दा पनि खोज्दै हुनुहुन्छ। कोही हलो जोत्न सक्छ भने रहेछ।
हलो जोत्नु सक्ने, खेती किसान लाउनु सक्ने छ भने चाहिँ अहिले हात उठाउनुहोस् है थोते दाइ।
खेती किसान त मिलाएर लाउला नि हो।
अब यस्तो हो कि उसले अब होरी भनेर हालो समातेर फर्काउनु सक्ने र मैले पछाडि पछाडि मकै हाल्नु सक्ने त म छँदैछु। कोही छ भने भन्नुहोस्। Welcome छ सबैलाई।
तिमी ट्र्याक्टरमा छर्न सक्दैन?
त्यस्तो हुँदैन नि त फेरि हालो रे के हो?
आजकल त्यो हाम्रो महावीर पुन दाइले ट्र्याक्टर निकालेछ त, गोरुभन्दा छिटो चल्ने।
ट्र्याक्टरले हुनु के, अलि मर्दाको छोरा हुनु पर्यो कि, एकदम दम भएको। त्यो यत्रो ठुलो त्यो फलाटको हलो हुन्छ नि गाउँघरमा, त्यो यस्तरी उचालेर फरक्क फर्काउन सक्ने, त्यसलाई भन्छ दम भएको। त्यो ट्र्याक्टरले नि कसले मकै छर्छ?
महावीर पुन दाइको त झन् फलामै फलामले बनेको ट्र्याक्टर हो। हलो मात्रै फर्काउनु नि ट्र्याक्टर फर्काइदिन्छ।
फेरि फलामले बनाएको त फेरि छिटै खिया लाग्नु नि सक्छ नि त। थोते दाइ मिलाएर बुझ्नु न।
त्यतिसम्म त्यो खियाइ लाग्ने गरेर त बुझेको छैन अहिलेसम्म। बुझ्नु न त्यस्तो।
हो के थोते दाइ, खिया लाग्छ नि त्यो बरु हाम्रो वनको माथि लेकको त्यो फलाटको हलो हुन्छ।
यस्तो हो, त्यो धेरै धेरै पानीमा डुबाइराख्नु हुन्न नि, फुत्तै निकाल्नु पर्यो नि त।
एकदम राम्रो हुन्छ। कहाँ हो नि अनि
पानीमा
असारको त्यत्रो अनि रोपाइ गर्दा त अनि झन् पानीभित्रको भित्र खिया लागेर केही काम नलाग्ने हुन्छ। बरु फलाटको हालै ठिक छ।
कस्तो असारे।
साथी हो, तपाईँहरूलाई थाहा छ नि? फलाट भनेको के हो साथीहरू, थाहा छ नि है तपाईँहरूलाई? माथि माथि हाम्रो चुलीतिर हुन्छ कि लेकतिर त्यो हालो बनाउँछ फलाटको, त्यसको चाहिँ किनकि फुट्दैन के।
मजाले 2-3 वर्ष खाप्छ त्यो हलो त।
चिलाउनेको हुन्छ।
चिलाउनेको होइन के, चिलाउनेको त त्यो ब्यासीतिर गुरुङहरूले पो बनाउँछ त। हाम्रो त प्योर त्यो फालाटको बनाउँछ।
म तामाङ। म तामाङ हो नि, तामाङले पनि बनाउँछ। चिलाउनेको, धेरै चिलाउनेको बनाउँछ।
ए, चिलाउनेको हालो त राम्रो हुँदैन नि, त्यो जोत्दा जोत्दै फुट्छ।
अनि तपाईँहरूले के को बनाउँछ त?
हाम्रो लेकतिर त फालाटको बनाउँछ, अनि त्यो कर्से भन्छ, त्यसले के भन्छ है, कफलको बनाउँछ, अनि खर्सुको बनाउँछ। तिनवटा चिजको चाहिँ एकदम पक्का, एकदम राम्रो ब्रान्डेड बन्छ।
खर्सु र काफल त थाहा पाइयो। अर्को दुईटा कसरी बनाउँछ?
के हो कि के भन्छ साथीहरू, तामाङ कुराबाट भन्नुहोस् त फलाटलाई।
नेपालीमा बोलिरहेको छु त म, मैले थोरै तामाङमा बोलिरहेको छु।
तपाईँलाई फलाट भन्ने थाहा छैन? साँच्ची हो?
फलाट त थाहा छैन, त्यो खर्सु र काफल भन्ने थाहा छ।
अरे खर्सु भनेको चाहिँ त्यसको घाँसमा, खर्सुको घाँसमा त्यो माडी त्यो पुजु पुजु खाब के टिभी भयो त्यो।
अनि
ओहो, नेपाली भाषा नआएर भोटिनीलाई।
गुराँस पनि थाहा छ, लेकमा गुराँस पनि पाउँछ, चुत्रा पनि पाउँछ, त्यो कटुस।
कटुस होइन हौ, केर्पे भन्छ।
कटुसलाई तपाईँले खर्च खर्च भनिरहेको हो कि जस्तो फिल भयो। त्यो काँडे काँडाबाट दाना निकालेर कप्लाक्क खाने होइन, त्यसलाई फरेर खानुपर्छ।
त्यो कालो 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 खालको।
फर्न जाने। हजुर? बाहिर त फुस्रो फुस्रो हुन्छ, भित्र त कालै हुन्छ।
होइन के, एउटा फलको नाम चाहिँ हुन्छ। हामीले चाहिँ केर्पे भन्छ, कोही अर्कोले चाहिँ के भन्छ, हाम्रो शेर्पा भाषाबाट चाहिँ केर्पे भन्छ। के भन्छ?
गुराँस हुन्छ कि, गुराँस हुन्छ कि नै छेउछाउमा?
गुराँस त ए बनाइ रातो, बरु त्यो छेत्री बाहुनले लाउने साडी रातो त्यतिको के होला? हाम्रो लेकमा गुराँस आय है रातै के, थोते दाइ जानुभयो भने हेरेको हेरेको होला।
गुराँस पनि आजकल त
सम्पूर्णलाई welcome छ, डबल ट्याप गरौँ न साथी हो, हाम्रो थोते दाइसँग जित्नु पर्यो।
जित्नु जित्नु होइन, मलाई यो जित साथीभाइलाई आउने साथीलाई जितौँ भन्ने हुँदैन क्या। मलाई साथीभाइ बोलिरहेको छ, मलाई बोलीमै ठिक छ क्या, मलाई बोल्ने हो, रमाइलो गर्ने हो, उसलाई जित्ने आऊ मैले कहिले गरेँ।
दाइसँग भिडियो रेकर्ड गरेर राखेर नाम पनि भाइरल हुन्छ कि हालौँ भने नि मिल्दैन?
हुन्छ।
नमिल्ने हो कि भन्नुहोस् है, अहिले फेरि तपाईँको अनुमति बिना म हाल्दिनँ।
जहाँ जहाँ हाल्नु।
म जे पनि होस् तर सिधा सादा मान्छेको, सिधा मान्छेको होइन, सादा मान्छेको सिधा कुरो भने जस्तो फेरि ब्याकग्राउन्डतिर यस्तो ठक्का ठुक्क भयो भने म बुझ्छु नि, कुरा पाएको छु कि।
हामी त लाटो सोझो मान्छे हो
है।
त्यो यसो लाइभ बस्ने हो, साथीभाइसँग बोल्ने हो, चित्त बुझेन भने काट्ने हो, सुत्ने हो।
हजुर।
त्यो सोधेर बस्नै पर्दैन। भिडियो बनाउनु भएको छ भने मलाई यसो एक्सन भन्दैन होला त।
ल ल, म आजको चाहिँ रेकर्ड बस्यो भने म हाल्छु है।
हजुर के छ?
लास्ट टाइम पनि तपाईँसँग म दुई तिनचोटि जोडियो होला, तर भिडियो चाहिँ म हाल्छु हाल्छु सोचिरहेको थिएँ होइन, होइन फेरि के सोच्ला मान्छेहरूले, नराम्रो सोच्ला कि सोच्यो, अनि हाल्नु सकेन क्या झ्याप्पै फेरि।
तपाईँसँग म तिनचोटि जोडिसकेँ।
कस्तो याद नभएको यो थोते दाइ, थोते दाइ खतम रहेछ। ठाउँको ठाउँ फर्किँदैन हो त।
कसरी?
Thank you so much.
तिनचोटि नै जोडिसक।
खोइ, एकचोटि त बिर्स्यौ कि चारचोटि जस्तो लागेको।
बल्ल याद आयो।
बिस्तारै आउँछ याद।
चारचोटि चारचोटिमा एकचोटि बिर्स्यो कि जस्तो लाग्दै थियो, उताबाट स्याल कराउने भागेको थियो।
के भन्नुहुन्छ?
एनिवे, सबैजनाले सर ट्याप ट्याप गर्नु होला। हाम्रो रेणुजी हुनुहुन्छ, अघि कल्पनाजी हुनुहुन्थ्यो। सबैजना रेस्पेक्ट गर्नुपर्छ नारीहरूलाई। नारीहरूको बसै अर्को आउँदैछ अब। आज पहिलाको जस्तो जमाना छैन कान्छाहरू। बसमा सँगै सुतेर सँगै ट्याक्क बस्दै बोल्दै गरेर पट्याउला भन्ने जमाना छोडिदिइसक्यो।
सबैजनालाई।
अब यता कि ट्याप ट्याप गर्ने हो। राजसभाको पार्टी हो आजकल त। ब्लू बस नारीलाई छुट्टै, नारालाई, ए नारा हुन्छ कि हामी के हुन्छ है, नारालाई छुट्टै हो। हामी त राणा हो, के को नारा साला।
आयो, welcome छ सम्पूर्णलाई। Thank you so much.
ल गाइस,
डबल ट्याप गरिदिनु भएकोमा ट्रिपल ट्यापै गरिदिउँ न त। ट्याप ट्याप गर्दैमा केही हुँदैन।
सबैजना माया गर्नु होला।
Thank you so much. अनि थोते दाइ,
हजुर।
खै एउटा कुरो सोधौँ भने नसोधौँ होला फेरि यहाँ झ्याप्पै।
नसोध्नु, नसोध्नु, नसोध्नु। मलाई पनि अच्छा नहीं लगता है। कसैले सुन्नुहोस् न हजुर भन्दैन क्या, सबले थोते दाइ। त्यसै राणा बस्या होइन क्या म, सबको दाइ छु म।
अनि के भन्नु त, अनि दाइ नभनेर फेरि भाइ भनौँ भने रिसाउला।
कसै कसै, एनिवे नो प्रब्लम। कसै कसै त माया गर्दा पनि हुन्थ्यो भन्ने इच्छा हुन्छ नि हाम्रो पनि।
ए लाटा, मैले त झन् मायाले पो दाइ भनेको त। अनि मायै नलागे त, मायै नगरे त थोडी नै म दाइ भन्छु त।
अब
यसो हो क्या साथीहरू, तर नराम्रो नजरले नसोचिदिनु ल। माया भनेको दाइलाई नै गर्न मिल्यो, भाइलाई नै गर्न मिल्यो होइन? के गर्छ त त्यो?
सही हो। त्यो होइन, सिधा भन्नु न, स्टार्टिङमा दाइ दाइ भाइ दिदी बहिनीबाटै सुरु हुन्छ।
हो सिधै कहानी।
फर्स्ट टाइम भेट भएको हुन्छ, ओइ ओइ सोल्टिनी I love you भन्यो भने त मिल्दैन।
हजुर।
के छौ दिदी, के छौ भाइ, के छौ दाइ, लाइक this.
त्यही त नि। हेर साथीहरू, सोल्टा सोल्टिनीहरू, सोल्टाहरूलाई स्पेसल म आइडिया सिकाउँछु। अस्ति मलाई एउटा सोल्टाले
सपोर्ट गरेर केटा मेरो लप्पला जस्तो छ।
तरुनी फकाउनु सिकाइदेऊ न सोल्टिनी रे। ल ठिक छ, तपाईँ केटी बन्नु, म केटा बन्छु। अनि फकाउनु भनेको फकाएको झन्नै पट्टेको।
हे?
बुझ्नुभयो?
यस्तो यस्तो त कहाँबाट हुन्छ?
त्यहाँबाट त थोते दाइ हो है, झन्नैले त्यो त फिदा भएको के। मैले त केटा बनेर बोलिदिएको, ल परिसकेको, बिहेको कुरा भइसकेको, धन्न घरको छेउमा आइपुगेन।
केटा ओके ओके, अलिकति काटे जस्तो गरेँ है मैले, सरी। तिमीले केटालाई पटाइरहेको थियौ, केटीलाई?
केटालाई, म चाहिँ केटा बनेर, ऊ चाहिँ केटी बनेर।
ओके,
उसले चाहिँ कि मलाई केटी फकाउन आउँदैन, कसरी फकाउँछ सिकाइदेऊ न रेणु रे। अनि सिकाइदिएको, त्यसलाई नै झन्नै पट्टेको।
कन्फ्युज भयो। तिमीले केटा पटा हो कि केटाले तिमीलाई पट?
ओहो, जस्तै अब तपाईँ केटा हो, बुझ्नु न, म बुझाउँछु नि।
मैले तिमी केटा भन्यो, तिमी केटा भन्यो, ऊ केटी थियो।
त्यो मान्छे केटा थियो, म भयो केटी।
एक्जाम्पल, तपाईँ केटा भयो होइन, म केटी भयो। तपाईँले मलाई भने, रेणु मलाई त केटी पटाउन आउँदैन, कसरी पटाउँछ सिकाउन अरे कि तपाईँले चाहिँ मलाई।
अच्छा।
अनि मैले भनेको,
कन्टिन्यू।
ल ल कन्टिन्यू। म एकदम राम्रो छ क्या इन्ट्रेस्ट, म सुन्दै गर्नु न।
भन्नु न।
अनि ल अब यो त फेरि तपाईँ र म भर्खर सुरुवात कुरा गरे जस्तो गर्नुपर्छ नि फेरि।
भर्खरै सुरु मैले अघि सुनेको थिएन कि, त्यही भएर त सोधेँ हो।
अनि है के भयो, अनि उसले त भने मलाई केटी फकाउन आउँदैन सिकाउन रेणु रे। ओके छ, म सिकाउँछु, तर सिक्नुको लागि तपाईँ केटा छ केटी बन्नु पर्यो, म केटी छ त म केटा बन्नु पर्यो। अनि मैले जे जे बोल्छ त्यही फलो गर्नु, जुन केटी तपाईँलाई मनपर्छ। अनि यो चुट्कीमा पट्टिन्छ भनेको केटा बोल्दा बोल्दा झन्नै फिदा फिदा भएको।
कन्फ्युज भयो।
के थोते दाइ लाटै रहेछ।
मलाई पनि पटाउनु मन लागेको थियो त, सोचिरहेको झन् घुरेर सुनिरहेको थिएँ म।
अनि तपाईँ केटी भएर अनि मलाई बोल्यो, मैले भन्यो हेलो के छ खबर सोल्टिनी हजुर भने होइन, तपाईँले फेरि भन्यो ठिकै छ सोल्टा हजुर, तपाईँ के
सिधा यहाँ सुन, त्यो अग्रम बग्रम सुन्नु, सिधा पोइन्टमा जाउँ न। यस्तो घुमाएर त्यो थानकोटको बाटो घुमाएर त्यो कलङ्की पुगे जस्तो फ्याट्ट जाउँ न।
फ्याट्टै पुग्दिएको कि मैले त्यहाँबाट है सोल्टिनी।
डाइरेक्ट।
अनि मैले ठ्याक्कै मेसेज गर्यो, मानौ तपाईँ केटी हो म केटा हो होइन, सोल्टिनी तपाईँ धेरै मन पर्यो ल I love you है।
त्यो त थाहा छ त।
अनि त हो सोल्टा के भन्छ हो, घरमा बुढी होला मलाई I love you नभन अरे। अनि ए घरमा बुढी त एउटै छैन अहिलेसम्म, केटी भनेको त देखेकै छैन भनिदिएको है। फेरि मेसेज आयो,
तपाईँ केटा के, तपाईँ केटा कि केटी हो?
म केटा बनेको
तपाईँ उभिनु त।
म केटी केटा हो के, मतलब जब बोल्यो हामी एकअर्कासँग त्यो बेला चाहिँ म केटा बनेको हो।
हेरौँ त, छानबिन गरौँ त अब फेरि। सुदन दाईलाई भनिदिन्छु फेरि।
को सुजनलाई?
सुदन गुरुङ।
सुजन गुरुङ भन्ने को हो फेरि?
गृहमन्त्री नेपालको।
म मऱ्यो, मलाई त थाहा छैन त अनि।
उठ्नु, छानबिन गर्नु पर्यो।
हुन्न।
हामी नै कन्फ्युज हो, तपाईँ केटा हो केटी?
हुन्न हुन्न, त्यस्तो हुन्न। यहाँ लाइभमा अहिले देखायो भने झन् अलिअलि भएको दर्शक नि भाग्छ।
तपाईँले मलाई पटाउन आएको हो कि?
पटाउनु होइन, तल पऱ्यो भने उडाउनु बेर छैन सेट पनि हो। चढाइदियो के हो?
अनि होइन, डर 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 नराम्रो
होइन, तर मैले नराम्रो बोले होइन है साथीहरू, प्लेनमा चाहिँ हामी सँगै गयो भने उडाउँछु भनेको कुरा हो, यदि म पाइलट भएँ भने।
यहाँ सुन्नु न, हजुरले नराम्रो पनि बोलेको छैन, उठाउनु पनि सकिन्न। तपाईँ घरि केटा बनेछ, त्यो कन्फ्युज भयो कि साला मलाई कन्फ्युज।
म केटा नै हो के, म यति केटीहरूलाई फगाउँछु फिदा हुन्छ मेरो माथि।
हेरौँ त अनुहार।
ल हेर्नुहोस्, क्यामेरामा वार्निङ आइसक्यो, मैले यहाँ नहेर भनेर।
त्यस्तो त भइहाल्छ नि, घरि केटी बनेछ घरि केटा, अनि धन्न थप्पडी बजाएर रहन्छ।
सुन्न न, बोलीले त केटा बन्यो, तर नभएपछि के गर्ने? कपाल भनेको फेरि केटा मान्छेको त अनि त्यहाँ कपाल सपाल काटेर चट्ट दारी जुङ्गा हुन्छ नि, त्यसैले त्यो म दारी जुङ्गा नभएर मात्रै हो।
मेरो पनि छैन।
होइन, थोते दाइ आजदेखि चाहिँ मलाई नै सँगै लाग्यो है। ठाउँटा त होइन कहीँ।
दाइ भनेर मात्रै अलिकति चसक्क हुन्छ, बन्द गर त्यसो भए। सिधा पोइन्टमा हो।
के गर्ने त अनि, बोल्दा बोल्दै थोते दाइ देख्यौ कि फेरि दाइ भन्न आइहाल्छ मुखमा। अनि सम्पूर्णलाई welcome छ है। Thank you हजुरहरूले डबल ट्याप गरेर जिताइदिनु भएकोमा।
ल, thank you so much everyone guys. अब हामी
म फेरि मान्छे एकदम सन्दुके छु कि हारमा पनि जित ठान्ने।
तिमी अहिले नेपालमा हो क्या हो?
नेपालमा होइन।
कुन ठाउँमा हो?
म दुबईमै हो। ल सोचाङ welcome छ।
दुबई कहाँ?
दुबई? दुबई यो बुर्ज खलिफाको छेउमा हो। लसो लसो सम्पूर्णलाई welcome छ है। हाम्रो भाइरल थोते दाई जोइन भएको छ आज। थोते दाईसँग गफ हान्ने हो आज मजाले।
अल्कोटमा हो र?
होइन, होइन।
लोकेसन हाल त हेरौँ।
हेर्नुहुन्न।
म भर्खर भेट्न आउँछु कि त्यहाँ।
फोनमा भेटौँ होला, फेरि गडबड भयो भने के गर्ने?
त्यस्तो अब दाइ भन्छन् गडबड के बोले, के बोले भने? के बोले?
सोच्नु सक्छ नि।
दाइ बोलेपछि दाइ नै हुन्छ, भाइ बोलेपछि भाइ, सोल्टा सोल्टिनी भनेपछि बुढाबुढी भने आफ्नो आफ्नो हुन्छ नि त। त्यो पहिल्यैदेखि भगवान्ले अनि त्यो बाजे पालाकैदेखि त्यो छुट्याएर पठाएछ क्या। दाजु बहिनी, साथीभाइ, सोल्टा सोल्टिनी, बुढाबुढी, हुन्छ नि। अब बहिनी भने चाहिँ बहिनीले के गडबड हुन्छ हौ?
भोलि भेटौँला त है थोते दाइ।
भेट्दिनँ म।
हो, नभेट्ने आजदेखि थोते दाइसँग म कहिल्यै नभेट्ने साथी हो। यिनीहरू भेट्ने भयो भनेर नसोच्नु एक मनमा नै।
नै, म आफै पनि बाहिर निस्किँदैन क्या, तर एरियाको नाम थाहा हुन्छ मलाई।
कहाँ बाहिर निस्किन्छ त अनि भित्र बस्ने मान्छे?
म भित्रै बसेर पनि बाहिर निकालिदिन्छु।
मैले त अहिलेसम्म बाहिर निस्केर जाने त। मैले त भित्र मात्रै बस्ने देख्छ हो।
हजुर?
मैले त जहिले नि भित्रको भित्रै देख्छ है।
हामी भित्रै बसेर पनि बाहिर निकालिदिन्छु। त्यो यो
आइया।